महिला सज्जनवृन्द, पत्रकार साथीहरू, हामीले विगत 3 वर्षदेखि लगातार रूपमा नारी सम्मान कार्यक्रम यही दिनमा गर्दै आएका छौँ र यसपटक पनि हामीले यो शिव सताक्षी नगरपालिकाभित्र रहेर महिला सम्बन्धी, महिला सशक्तिकरण सम्बन्धी, महिला अधिकार सम्बन्धी विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएका 3जना व्यक्तित्वहरूलाई सम्मान गर्दै आउने कार्यक्रम रहेको थियो। अघिल्लो साल हामीले गोर्खाली हट नेपाल र सताक्षी खबर पत्रिकाबाट हामीले 3जना नारी व्यक्तित्वहरूलाई सम्मान गरेका थियौँ भने यसपटकदेखि यो शिव सताक्षी नगरपालिकामा क्रियाशील रहेको हाम्रो सताक्षी धाम जेसिस, जहाँबाट विभिन्न सामाजिक गतिविधिहरू लामो समयदेखि भइरहेको छ, त्यो संस्थासँग पनि मिलेर काम गर्ने इच्छा जागेको थियो र मैले पदम सरसँग त्यस विषयमा कुरा राखेको थिएँ र 2 दिन मात्र समय बाँकी रहँदा उहाँहरू हामीसँग जोडिनुभयो, साह्रै खुसी लाग्यो। उहाँहरू जतिको सशक्त डाइनामिक पर्सनहरू हामीसँग जोडिनु त्यसै पनि असल कुरो हो भन्ने लाग्यो। र महिला पीडामा पर्यो, महिला अधिकारविहीन भयो, महिला चाहिँ सदियौँदेखि पुरुषको थिचोमिचोमा पर्यो भन्ने विषयको विस्तृत व्याख्या विश्लेषणसहित हाम्रा अध्यक्ष युरेन लाउकेज्यूले भन्नुभएको भइसकेको छ। र विशेष गरेर हामीले यो कार्यक्रम प्रत्येक वर्ष गर्ने हाम्रो मनासय रहेको छ र आज चाहिँ हामीले तिनैवटा संस्थाबाट निकै 100जना 150जना मान्छे भेला गराउँछौँ भन्ने हाम्रो इच्छा थियो, तर विभिन्न कार्यक्रमहरू आजकै दिन भएको कारणले, फेरि ठ्याक्कै शनिबार पनि भएको कारणले गर्दाखेरि हामी झन्डै फेल भयौँ र पनि हामी के अरे विशेष गरेर संस्थागत रूपमा प्रतिनिधिमूलक ढङ्गले प्राय सबै छौँ जस्तो लागेको छ। शिव शताक्षीको वरिष्ठ व्यक्तित्वहरू लगभग प्रतिष्ठित व्यक्तित्वहरू हामी यहाँ छौँ र उहाँहरूको उपस्थितिमा हामीले काम गर्न सकिरहेका छौँ। र पुनः म आजको 3जना स्रष्टाज्यूहरूलाई म भावी जीवनमा समाजसेवामा अझै लाग्ने प्रेरणा यो सम्मानले प्राप्त गर्न सकोस् भन्दै म उहाँहरूलाई पुनः बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो सँगै हामीसँग भर्खरै उपस्थित हुनुभएका साहित्यकार विराट किराँतीज्यूलाई पनि अतिथिको रूपमा म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सञ्चारकर्मी नारायण सिवाकोटीज्यूलाई पनि म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै म कार्यक्रम आज हाम्रो 115औँ अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमको मेन कार्यक्रममा म अगाडि बढ्न चाहन्छु। सम्मान कार्यक्रमलाई म अगाडि बढाउँदै 27 धाम जेसिस वर्ष 2023 का अध्यक्ष जुन महिला नेत्री 27 धाम जेसिसले पहिलो पटक पाएको महिला नेत्री जेसी निर्मला प्रधानज्यूलाई आजको यस कार्यक्रममा सम्मान गरिने भएको हुँदा उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दै उहाँको सम्मान पत्र वाचन गरिदिनु हुन म सम्मान पत्र वाचन गरिदिनु हुन म रोहिता भट्टराईज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
नमस्कार, धन्यवाद उद्घोषक जेसी मन्जित नेपालज्यू। आज यस 115औँ अन्तर्राष्ट्रिय नारी दिवसका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि शिवसताक्षी नगरपालिका नगर उपप्रमुख आदरणीय नरमाया कार्कीज्यू, त्यसै गरी सतासी साप्ताहिकका अध्यक्ष, विशिष्ट अतिथि जुनो मोराज्यू, शिवसताक्षी नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, उपस्थित जनप्रतिनिधिज्यूहरू, संयुक्त रूपमा कार्यक्रम आयोजना सम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू लगायत यस सतासी धाम जेसिस परिवार, सतासी साप्ताहिक परिवार सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक आभार, जय जेसिस भन्न चाहन्छु। म एउटा नारी आज नारी दिवस मनाइदिँदै गर्दा यहाँहरूले दुई शब्द साथै यो सम्मान पत्र वाचन गर्नका लागि यहाँ म अगाडि उभिएको छु। वास्तवमा हृदयदेखि नै आभार प्रकट गर्दै यो कार्यक्रम आयोजनामा मलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र यसै सिलसिलामा अघि नै पूर्ववक्ताले भनिसक्नु भएको छ, 115औं नारी दिवस मनाइरहँदा हामीले यतिका दिनमा हामी नारीप्रति कति सम्मानित छौँ, कति अपमानित छौँ, नारीका के के समस्याहरू समाधान भएर आए, आज देशको स्थिति के छ, हामी अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा यो नेपालमा कति चाहिँ परिवर्तन भयो त, हाम्रा आवाजहरू कति बुलन्द भए त, हाम्रा आवाजहरू ग्रास लेभलका महिला दिदीबहिनीहरूमाथि कति न्याय प्राप्त भयो त, यो कुरामा हामी चासो कति लिएका छौँ र दुई तिनवटा कुराहरू राखेर दुई तिनवटा कुराहरू अभियानमा लिएर गएर आज यो कुनै कुराको समाधान भयो त भन्ने कुरा हामीले क्वेसन गर्नु जरुर छ। हाम्रा समस्याहरू मलाई लाग्छ आज यति 115औं नारी दिवस मनाइराख्दा पक्कै पनि समस्याहरू समाधान भएका छन् होला जस्तो मलाई लाग्दैन। अग्रज व्यक्तित्वहरू हुनुहुन्छ डायसमा आसीन, उहाँहरूले अग्रज व्यक्तित्वहरूले यी कुराहरूलाई आवाज पुर्याउन, बुलन्द गराउन यो जरुर छ। र दुई चारजनाले तपाईँले यो दुई चारजनाले एउटा यस्तै यस्तो होटलमा कुनै जक्सनमा मनाएर आज नारीका समस्याहरू समाधान हुन्छन् जस्तो मलाई लाग्दैन। र यस्ता कुराहरूमा सबैले गाउँ गाउँ, घर घर, आफ्नो क्षेत्रबाट गाउँ समाज राष्ट्र हुँदै हामीले यी जति नारीहरू पीडित छन् यिनीहरूलाई चाहिँ समाधानको विषयमा हामी जानुपर्छ, हामीले आवाज उठाउनुपर्छ भन्ने कुराहरू राख्दै मैले एउटा, म त्यस्तो कवि त होइन, तर पनि म जब यो हिजोको यो कार्यक्रमको फोन गयो, फोन गएपछि अलिअलि मैले सानो समय, छोटो समय एउटा गृहिणी महिलाहरूप्रति केही समानता हुनुपर्छ भन्ने आवाज यसो गाउँघरमा निकाल्दै हिँड्ने एउटा सानो महिलाले सानो कविता कोरेको छु। अन्यथा भए यहाँहरूसँग क्षमा माग्छु। पक्कै पनि म कविता वाचक त होइन, तर पनि यो माहौलमा यहाँहरूसँग समय, छोटो समय लिएको छु। म यति भन्दै मैले कोरेको कविता यसो कति कुराहरूलाई लिएर वाचन गर्ने अनुमति चाहँदै म सरसर्ती वाचन गर्न चाहन्छु यहाँहरूमा। 115औं नारी दिवसको उपलक्ष्यमा प्रस्तुत कविता 8 मार्च। यो वास्तवमा भन्यो भने न्युयोर्कको सिटीबाट एउटा हजारौँ महिलाले विभिन्न आन्दोलन, एउटा निर्वाचनमा पनि भाग लिन नपाउने महिला, घरभित्रै दासी हुनुपर्ने, उनीहरूले उचित बिहानदेखि बेलुका कुनै समयको मूल्य थिएन कि जतिसुकै बेला पनि उहाँहरूले काम श्रम गर्नुपर्ने, त्यो श्रमको कुनै मूल्य थिएन। यो आन्दोलन हजारौँ महिलाले गरिरहँदा त्यहाँबाट स्टार्टिङ यो जुन 1908मा सुरुवाती जुन अमेरिकाको न्युयोर्कबाट सुरु भएको यो आन्दोलनलाई समेट्दै यसो कोरेको छु। ती कुराहरूलाई थोरै थोरै मिलाउँदै कोसिस मेरो छ। मेरो कविताको शीर्षक छ आखिर नारीमा त्यस्तो के छ र हजुर।
सृष्टिको सञ्चालिका अनि ममताकी खानी हुन् नारी, अझै कति राख्छौ यिनीहरूमाथि अन्याय जारी। पुरुष प्रधान छ यो समाज हाम्रो, आवाज उठाउँछन् नारी स्वतन्त्रताको राम्रो, सबैको घृणा अनि पात्र तिरस्कारको बन्दैछन् नारीहरू बाजी जित हारको। दिनहुँ दुःख अनि भोग्दैछन् पीडा, कहिलेसम्म जारी रहन्छ यो सिलसिला, कहिलेसम्म जारी रहन्छ यो सिलसिला। बर्बाद पार्छौ नारीलाई फजुल, बर्बाद पार्छौ नारीलाई फजुल, आखिर नारीमा त्यस्तो के छ र हजुर, आखिर नारीमा त्यस्तो के छ र हजुर। कुना कन्दरादेखि वेश्यालयसम्म सजिएकी छन् तिनै नारी छे, कुना कन्दरादेखि वेश्यालयसम्म सजिएकी तिनै नारी छे। स्वतन्त्र भई बाँच्न पाउने बाजी उसले हारी छे, स्वतन्त्र भई बाँच्न पाउने बाजी उसले हारी छे। अनि आज बिताउँदै जिन्दगी स्वतन्त्रता बिनाको रही जीवनभर दासी दुष्टहरूको। जन्मदैदेखि बन्धनमा उत परी, जन्मदैदेखि बन्धनमा उत परी, छुटकारा पाउँछौ होला अब कसो गरी, छुटकारा पाउँछौ होला अब कसो गरी। बाल्यकालमा बाबुआमाको शीतल छायामा, बाल्यकालमा बाबुआमाको शीतल छायामा, अनि वृद्ध अवस्थामा उही सन्तानको स्याहार सुसारमा, वृद्ध अवस्थामा उही सन्तानको स्याहार सुसारमा बन्धनमा बाँधिएर बिताउनै पर्ने जीवन, आखिर नारीमा त्यस्तो के छ र हजुर, आखिर नारीमा त्यस्तो के छ र हजुर। कहिले मनोरञ्जनको साधन त कहिले चुलो चौकाको हाकिमनी, कहिले मनोरञ्जनको साधन त कहिले चुलो चौकाको हाकिमनी, बिना नारीको नचल्ने यो संसार, आखिर नारीमा त्यस्तो के छ र हजुर, आखिर नारीमा त्यस्तो के छ र हजुर। आकर्षणको केन्द्रबिन्दु बनेकी छिन् नारी, आकर्षणको केन्द्रबिन्दु बनेकी छे नारी, जिउने आशामा दिन रातभरि कसैको छोरी त कसैको जीवन साथी, तर सबैको जननी बनेकी छे नारी। गाउँदैछन् पापीहरू उसैमाथि अन्याय थरी थरी, घृणित तिरस्कृत अनि बलात्कृत भएका छन् नारीहरू, बाध्य छन् लुटाउन नारी अस्तित्व, अझै अरू एकातिर माग्दैछ नारीहरू हक र अधिकारतिर, अर्कोतिर गरिँदैछ नारीमाथि अत्याचार, यी सबै नियति सहनु पर्ने हो त नारीले। आखिर नारीमा त्यस्तो के छ र हजुर, आखिर नारीमा त्यस्तो के छ र हजुर। सीता मात्र होइन बनिदेऊ काली अनि चन्द्रिका, सीता मात्र होइन अनि बनिदेऊ काली अनि चन्द्रिका, आखिर नारीमा त्यस्तो के छ र हजुर, आखिर नारीमा त्यस्तो के छ र हजुर। हस्, धन्यवाद, नमस्कार। सम्पूर्णमा मैले वाचन गर्न थोरै समय लिएँ, यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु। म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। सतासी धाम जेसिस नारी सम्मान 2081 मिति 2081 11 महिना 24 गते सम्मान पत्र जिल्ला धनकुटा साबिक बेलहार गाविस वार्ड नम्बर 2 हाल धनकुटा नपा वार्ड नम्बर 10 डुम्रे सामनेमा मानबहादुर प्रधानकी नातिनी भीमबहादुर तथा बालकुमारी प्रधानका 5 सन्तान 3 छोरा 2 छोरी मध्ये कान्छी छोरीको रूपमा मिति 2041 6 महिना गतेका दिन जन्मी धनकुटा जिल्लाकै जनकल्याण माविबाट शिक्षा प्रारम्भ गर्दै कक्षा 10मा अध्ययनरत गरी विक्रम सम्वत 2058 सालमा जिल्ला झापा साबिक 87 धाम गाविस वार्ड नम्बर 9 हाल शिवसतासी नगरपालिका वार्ड नम्बर 11 निवासी गणेश बहादुर प्रधानको नाति कुलबहादुर तथा पद्मा कुमारी प्रधानको 5 सन्तान 3 छोरा 2 छोरी मध्ये कान्छा छोरा भारतीय गोर्खा आर्मी कैलाश प्रधानसँग विवाह गरी शिवसतासी नपालाई पारिवारिक कर्मथलो र सामाजिक तथा राजनीतिक सेवा क्षेत्र बनाउँदै असल गृहिणी तथा पारिवारिक जिम्मेवारी वहन गर्ने क्रममा जन्मेका दुई सन्तान छोरी नेहारिका र छोरा नयनलाई कुशल मातृत्व प्रदान गर्दै अधुरो शैक्षिक अध्ययनलाई 2067 सालमा जिल्ला झापा दमक स्थित हिमालय माविमा भर्ना भई सोही शैक्षिक सत्रमा एसई उत्तीर्ण गरी पब्लिक क्याम्पस ग्रामथान विराटनगरबाट कक्षा 11 र 12 उत्तीर्ण गरी सामाजिक तथा राजनीतिक सेवामा समर्पित हुने क्रममा 87 धाम जेसिजमा 2016 देखि सदस्य हुँदै 2018मा सहकोषाध्यक्ष, 2019मा उपाध्यक्ष, 2020मा कोषाध्यक्ष, 2021मा जनचेतना कार्यक्रम संयोजक, 2022मा कार्यकारिणी उपाध्यक्ष तथा जेसी नेपाल 2022 र वर्ष 23मा शाखा महिला अध्यक्ष हुँदै शाखालाई सबैभन्दा बढी स्थानीय तथा सङ्घ संस्थासँग सहकार्यमा जोड्दै 87 धाम जेसिसको इतिहासमा पहिलो पटक 22 दिने प्रथम दुधे शिवसतासी तीज सांस्कृतिक तथा साङ्गीतिक महोत्सव 2081 आयोजना र दुधे शिवगञ्ज महाभारा सडक खण्ड शिवसतासी 9-11 दुधेमा जेसिस स्तम्भ निर्माणको कुशल एवं सफल नेतृत्व प्रदान गर्दै शाखाको चिनारी पहिचान र गरिमालाई स्थापित गर्ने क्रममा बुटवल जेसिसको आतिथ्यतामा सम्पन्न नेपाल जेसिसको 50औं राष्ट्रिय अधिवेशन वर्ष 23 को उत्कृष्ट सामुदायिक अवार्डबाट समेत पुरस्कृत हुन सफल भई Nepal breaking and dance sports सङ्घ कोशी प्रदेश उपाध्यक्ष, नेवाद्य दबु कोशी प्रदेश सदस्य, भूतपूर्व सैनिक सङ्घ झापा कार्य समिति उपाध्यक्ष, सेल्फ डिफेन्स जिल्ला कार्य समिति झापा कोषाध्यक्ष, संयुक्त भूसैनिक सङ्घ शिवसतासी नपाको सहकोषाध्यक्ष तथा सल्लाहकार, कञ्चनजङ्घा सामुदायिक विकास केन्द्रको आजीवन सदस्य तथा कार्य समिति सदस्य, 87 धाम सामुदायिक प्रहरी सेवा केन्द्रको आजीवन सदस्य तथा कार्य समिति सदस्य, 87 धाम बहुमुखी क्याम्पसको आजीवन सदस्य तथा सञ्चालक समिति सदस्य, नेपाल आदिवासी जनजाति महासङ्घ शिवसतासी 11 को वडा कार्य समिति अध्यक्ष, दोमुखा तथा 87 धाम धार्मिक एवं पर्यटकीय विकास संस्थाको आजीवन सदस्य र राजनीतिक संलग्नताको क्रममा नेपाल महिला सङ्घ शिवसतासी 11 को कोषाध्यक्ष हुँदै नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट क्षेत्रीय प्रतिनिधि र क्षेत्र नम्बर 4 क्षेत्रीय कार्य समिति सदस्यको रूपमा सफल एवं कुशल जिम्मेवारी वहन गर्दै साहित्य सिर्जनाको अनुरागसँगै संसार अनलाइन टिभीकी कुशल अध्यक्ष योगेन लाउती, प्रमुख अतिथि उपप्रमुख नरमाया कार्की, जेसी पदम कुमार कुँवर अध्यक्ष वर्ष 2025, गोर्खाली हट नेपाल 87 साप्ताहिक 87 नगरपालिका 87 धाम जेसी। यो।
धन्यवाद। यो सँगै आज सम्मानित हुन् 87 धाम जेसिस वर्ष 2023 का लागि अध्यक्ष महिला नेत्री जेसी निर्मला प्रधानज्यूलाई टीका लगाएर सम्मान जनाइदिनु हुन म आजका अतिथिज्यूहरूलाई अगाडि बोलाउन चाहन्छु। सबैजना अतिथिहरू आएर उहाँलाई टीका लगाएर सम्मान जनाइदिनु हुन अनुरोध गर्दै आजका कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई दोसल्ला ओढाएर सम्मान जनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सबैजना उठेर सम्मान जनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यो आयोजना भएको सम्मान कार्यक्रममा 87 जेसिस वर्ष 2023 ले पाएको शाखा अध्यक्ष पहिलो महिला नेत्री जेसी निर्मला प्रधानज्यूलाई आजको यस कार्यक्रममा सम्मान गरिनेछ र दोसल्ला ओढाइदिएर उहाँलाई सम्मान जनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। साथै 87 जेसिसका संस्थापक अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू पनि अगाडि आएर सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै यो आजको सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यू शिवसतासी नगरपालिकाका उपमेयर नरमाया कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मानित नगर्दै सम्मान गरिदिनु हुन म आजको कार्यक्रमका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगै म फेरि पुनः सम्मान कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु। यो फोटो सेसन कार्यक्रम हाम्रो यो कार्यक्रम पछि पुनः गर्ने हामी जानकारी गराउँदै आजको यो कार्यक्रममा सम्मान हुन लाग्नुभएको अर्को सम्मानलाई म बोलाउन चाहन्छु।